जय श्री राधे। म ज्योतिष तथा वास्तु टिचर लेखनाथ उस्ती। तपाईँ मकर राशि अन्तर्गत पर्नुहुन्छ या तपाईँका परिवारका अन्य कोही सदस्यहरू मकर राशि हुनुहुन्छ भने विशेष गरी यो भिडियो तपाईँको लागि हो। सन् 2025 मा यस वर्ष मकर राशि अन्तर्गत पर्नेहरूको करियर, आर्थिक स्थिति, स्वास्थ्य, परिवार, प्रेम र शनि साढे सातीको प्रभाव कस्तो रहन्छ भन्ने विषयमा म आज हजुरहरूलाई प्रस्तुत गर्दैछु। साथै वर्ष 2025 लाई अझ राम्रो, व्यवस्थित र शुभ बनाउनको लागि के कस्ता महत्त्वपूर्ण उपायहरू अवलम्बन गर्न सकिन्छ भन्ने विषयमा रहेर चर्चा गर्नेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म सुनेर साथ दिनुहोला। भिडियो मन परेको खण्डमा एउटा लाइक पनि अवश्य गरिदिनु होला। अब सर्वप्रथम छोटो राशि परिचय। मकर राशिका स्वामी शनिदेव हुन्। यस राशि अन्तर्गत नाम अक्षरहरू भो, जा, जी, खी, खु, खे, खो, गा, गी पर्दछन्। मकर राशिको भाग्यशाली रङ आसमानी, कालो र निलो हो भने इष्टदेव शिव भगवान हुन्। शनिबार, बुधबार र शुक्रबार मकर राशिका लागि अत्यन्त शुभ मानिन्छ। अब त्यस्तै गरी सन् 2025 सालमा मकर राशिका व्यक्तिहरूको करियर र व्यापारको विषयमा चर्चा गरेँ। अब सन् 2025 मा मकर राशि भएका व्यक्तिहरूको करियर र व्यवसाय कस्तो हुनेछ? 2025 मा मकर राशि भएका व्यक्तिहरूका लागि कामको क्षेत्रमा सामान्य सुधारको सङ्केत देखिएको छ। द्वितीय भावमा शनिको कारणले गर्दा वर्षको सुरुवातमा मेहनत गरे अनुसार तपाईँले प्रतिफल पाउनलाई थोरै समस्या हुन सक्छ। त्यस्तै मार्चपछि शनि द्वितीय भावमा प्रवेश गर्दै गर्दा परिश्रमको फल देख्न सुरु हुन्छ। तपाईँले विशेष गरी नयाँ व्यापार व्यवसाय नगर्नलाई राम्रो देखिन्छ। पहिलेको कार्यलाई नै कन्टिन्यू सुधार गरेर लग्नुभयो भने अझ बुद्धिमानी हुनेछ। अब तपाईँ व्यवसाय अर्थात् नोकरी गर्दै हुनुहुन्छ भने तपाईँलाई मार्च पछिको समय एकदमै अनुकूल देखिएको छ। नोकरी पेसाको लागि तपाईँको मार्च पछिको समय विशेष अनुकूल देखिएको छ। त्योभन्दा अगाडिको समय तपाईँले विशेष संयमता र धैर्यताका साथ अगाडि बढ्नु बुद्धिमानी देखिन्छ। आर्थिक पक्ष 2025 मा आर्थिक पक्ष मध्यम रहने देखिन्छ। वर्षको सुरुवाती चरणतिर गुरु बृहस्पतिको दृष्टिले धन आगमनमा निरन्तरता आउनेछ, अर्थात् धनसँग सम्बन्धित सबै कार्यहरू राम्रा देखिँदैछन्। तर तृतीय भावको शनिले अनावश्यक खर्चमा भने कमी ल्याउनेछ। अब विशेष तपाईँले ध्यान दिनुपर्ने कुरा, यस वर्ष आर्थिक रूपमा स्थिरता ल्याउनको लागि तपाईँले खर्च र बचतमा सन्तुलन कायम राख्न जरुरी देखिन्छ। मध्य वर्षपछि राहुको गोचरले गर्दा तपाईँको परिवारमा सम्पत्तिसँग सम्बन्धित विवाद सिर्जना हुन सक्दछ। सन्तानको शिक्षा र प्रगतिको राम्रो समय रहेको छ। विवाह योग्य सन्तानको विवाहको सम्भावना पनि एकदमै राम्रो रहेको छ। वैवाहिक जीवनका लागि यो वर्ष एकदमै सकारात्मक हुनेछ, तर तपाईँले आफ्नो बाणीमा भने संयमता अपनाउनु एकदमै जरुरी देखिन्छ। सन् 2025 मा मकर राशि भएका जातकहरूलाई स्वास्थ्यको स्थिति। स्वास्थ्यको दृष्टिले सन् 2025 मकर राशिका व्यक्तिहरूलाई सामान्य रहेको छ, अर्थात् तपाईँको स्वास्थ्य अवस्था राम्रो देखिन्छ। मार्चपछि शनि तृतीय भावमा प्रवेश गर्दा शारीरिक र स्वास्थ्य अवस्था अझ राम्रो भएर जानेछ। तर वर्षको अन्तिममा भने राहुको गोचर पछाडि सामान्य मौसमी रोग र सङ्क्रमणबाट सतर्क रहनु अनिवार्य देखिन्छ। तर वर्षको अन्त्यमा भने राहुको गोचर पछाडि मौसमी रोग र सङ्क्रमणबाट बच्नु जरुरी देखिन्छ। प्रेम र विवाह। सन् 2025 मा मकर राशिका जातकहरूलाई प्रेम र विवाहको यो कस्तो छ त? वर्षको सुरुतिर गुरुको प्रभावले प्रेम सम्बन्ध एकदमै प्रगाढ बन्ने देखिन्छ। मध्य वर्षमा विवाहका लागि अनुकूल समय रहेको छ। तर मध्य वर्षपछि सावधानी अर्थात् वर्षको अन्तिमतिर तपाईँले एकदमै सावधानी अपनाउनु पर्ने देखिन्छ। वर्षको अन्त्यतिर भने तपाईँको सम्बन्ध राम्रो बनाइराख्नका लागि तपाईँले धेरै नै संयमता र सावधानी अपनाउनु पर्ने देखिन्छ। अब मकर राशिका लागि यात्राको योग। यो वर्ष धार्मिक र तीर्थहरूका लागि प्रशस्त यात्राका योगहरू बनेका छन्। गुरुको दृष्टिले विशेष गरी लामो यात्रा, तीर्थयात्रा बन्ने सम्भावना ज्यादा छ। मार्चपछि शनि तृतीय भावमा हुँदा धार्मिक यात्राको सम्भावना अझ उच्च रहेको छ। अब मकर राशिका जातकहरूलाई यो वर्ष साढे सातीको अन्त्य हुँदैछ। तपाईँका लागि यो वर्ष एकदमै महत्त्वपूर्ण हुँदैछ। मार्चपछि साढे सातीबाट मुक्ति पाउँदै हुनुहुन्छ। यसले मानसिक, शारीरिक र आर्थिक रूपमा राहत दिलाउनेछ। शनि अब तपाईँको कामको प्रतिफल दिनलाई तयार रहनेछ। सन् 2025 लाई मकर राशिका जातकहरूले एकदमै मजबुत बनाउनका लागि विशेष महत्त्वपूर्ण कुराहरूमा ध्यान दिनुपर्ने देखिन्छ। नियमित हनुमानको पूजा गर्नुहोस्, शनि चालिसा पढ्नुहोस्, शनिबार पारेर आवश्यक व्यक्तिहरूलाई दान गर्नुहोस्।
धार्मिक कार्यक्रमहरूमा आफ्नो उपस्थिति बढाउनुहोस्। अन्ततः मकर राशिका लागि २०२५ केही चुनौतीपूर्ण भए पनि फलदायी नै रहने सङ्केत देखिएको छ। तपाईँको कर्म, धैर्यता र सकारात्मक सोचले यस वर्ष तपाईँलाई सफल बनाउन मद्दत पुर्याउँदछ। अबको समय तपाईँहरू सबैको शुभ रहोस् भन्दै अर्को भिडियोसम्मको लागि आज्ञा माग्दछु। जय श्री राधे।